हत्कडी प्रधानमन्त्री लाउनुपर्छ, हत्कडी के अरे आपूर्ति मन्त्री लाउनुपर्छ। संविधानले त्यो व्यवस्था गरे। हिजो के अरे आयो नि, त्यो राम्रो गरेको। यो भनेको पञ्चायतको जनता होइन हजुर, यो बहुदलकालको पनि जनता होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनता हो। त्यसकारण भन्छ यो सरकार तिमीले लकडाउन गर्यौ, रोजीरोटी पनि दिएनौ, खान त देऊ। खाद्य सम्प्रभुताको हक छ क्या संविधानले? उनले मुद्दा हाल्यो भने नि सरकारले मुद्दा लाग्छ। तपाईँलाई के छ भने पोस्टमार्टम गर्छन् हामी, कोरोना भाइरसले मरेको रहेछ भने त ठिकै छ, पोस्टमार्टम गर्दा। यो करेन्ट लागेर मरेको छ भने ठिकै छ, पानी डुबेर मरेको ठिकै छ, एक्सिडेन्ट भएर मरेको छ भने ठिकै छ, तपाईँ खान नपाएर मरेको छ भने हत्कडी प्रधानमन्त्रीले लाउनुपर्छ। तपाईँले लकडाउन गरेको खान नपाएर मरो, हत्कडी प्रधानमन्त्री लाउनुपर्छ, हत्कडी के अरे आपूर्ति मन्त्री लाउनुपर्छ। संविधानले त्यो व्यवस्था गरेको। अहिले हुँदा हुँदा त के भन्थ्यो, यो सबै व्यवस्था के छ भने सङ्घीय सरकारले प्रदेश सरकारले गर्दैन, पठाएकै बजेटबाट खर्च गर्दै गर भनेर। आएको बजेट के छ? पुल बनाउनु। आएको बजेट के छ? बाटो बनाउनु। आएको बजेट के छ? अस्पताल बनाउनु। यो सबै कुरामा त तिमी त्यहीँबाट के अरे व्यवस्था गर। पैसा त आयो होला नि भन्दैन, पैसा आएको के के छ त्यसैबाट गर्दै जाने हो। पैसा आएको के छ? प्रदेशबाट 15 लाख रुपियाँ आएको छ। एक पटकमा हाम्रो 1,04,85,000को बिलिङ भयो। कोरोना 100 बेडको छ, 10वटा पिपी ल्याएर बाँड्नु भएको छ, मानिलियो, त्यो पनि लडाइँ गरेर। त्यसपछि के अरे त्यहाँ भएको आरडिटी टेस्ट भनेको त्यसले के छ भने हुँदैन यो के अरे यो कोरोना के अरे हो होइन भनेर त्यसको लागि स्वाब टेस्ट गर्नुपर्छ, घाँटीमा छिराएर त्यो के छ भने त्यो के अरे झोल पदार्थ जे हुन्छ थुक खकार स्वाब लिएर त्यो के अरे परीक्षण गरेर पठाउने हो। अहिले के अरे 74 जना मान्छे पुग्यो, के गरेको छ? केही त गरेन प्रदेश सरकारले, सङ्घीय सरकारले। मैले सम्पर्क गरेँ अस्ति के अरे सामाजिक विकास मन्त्री जीवन घिमिरेले, सामान आएको 1 लाख, स्वास्थ्य मन्त्री ढकालजीको पिएले उठायो, हेर्नु म मन्त्रीलाई दिन्छु, म गराउँछु फोन भनेर भन्यो। बैठकमा व्यस्त हुनुहुन्छ, उहाँले भन्नुभयो सामान गएको प्रदेशमा, प्रदेशले भन्यो आएको हो, गयो बिपिकेआइएसमा, गयो कोशी अस्पतालमा। अब त्यहाँ गयो त भन्दाखेरि धरानले लग्यो होला, विराटनगरमा आयो त उसको के अरे पहुँच छ, विराटनगर उपमहानगरमा लग्यो होला। हामीले त पाएन त्यो के अरे टुल्स, त्यो इक्विपमेन्ट नभएपछि के अरे हामीले गर्न पाएको छैन। फेरि के भन्छन् भन्दाखेरि अब हेर्नु गभर्मेन्ट त्यो टुल्स दिन नसक्ने भइसकेपछि बहाना के छ, हामीले त 74 जनाको गर्छौँ स्वाब परीक्षण त्यहाँ भएकोलाई। त्यो 74को गरेर त होइन नि त, अब उनीहरूसँग 50% भयो, त 50 भनेको त तपाईँको 37 भयो। त 30-35 जनाको चाहिँ इन्सुलेन्समा पठाउनु छ, उसँग छैन नि त, नभएपछि त कटौती गर्नु पऱ्यो नि त। यहाँ पेपरवालाले नि सोध्छ नि मिडियाले, अनि क्वारेन्टाइनमा राखेर स्वाब टेस्ट चाहिँ खोइ गराएको, 13 बजे पठाइदियो, टुल्स न गर्ने हो। एनटिभीले के गरिदियो, एनटिभीमा किन गए ती जनता भन्दाखेरि पहिला पनि हामीले त्यो विवरण ल्याउने कुरामा ढिलो गऱ्यौँ, ढिलो गर्दाखेरि त्यतिखेर पनि उनी एनटिभीमा गएका थिए। एनटिभीमा गएपछि र एनटिभीले भाइरल गरिदिएपछि भोलिपल्टै चामल आउँछ भन्ने बुझाइछ चेतना। न मैले पनि बेलुका यसो फेसबुक हेरेको छु, भाइरल छ, भाइरल त्यो योजनाबद्ध छ। हेर्नुहोस् यसको किन भनिदिएको, त्यसलाई काउन्टर दिनलाई के छ, तेरो जनता भोकै सडकमा। कुरो बुझेन, कुरो ढिलो बुझ्छु नि। गएपछि मैले के छ भने अहिले भाइरल गर्ने, मलाई सोध्नु हुँदैन एनटिभी, हानेर गएँ एनटिभीमा। अहिले मेरो अन्तर्वार्ता बाबा, उहाँहरू आउनुभयो आत्तिँदै, मैले के भने त्यो कति हुन्छ सङ्ख्या प्रमाणित गर्ने वार्डको आएको अनुमोदन गरौँला के गरौँला, तपाईँ के अरे ती के अरे बस्तीमा चाहिँ लगेर चामल दाल नुन तेल 30 केजी भनेको चाहिँ हामीले दिएको चाहिँ कटाइदिएर, 3 केजी भनेको छ त्यो कटाइदिएर, 2 लिटर भनेको छ त्यसमा गएको कटाइदिएर अहिले गर्नु भने हो नि त। कसरी गर्ने भनेर अलमलमा पर्नुभयो भने सबै कुरो चाहिँ के अरे मेयरले रिस उठाउने। अब तपाईँहरूले कति पठाउनुहुन्छ म यहाँ भन्छु, निर्णय गरौँला के गरौँला ती पनि उठाउनु होला, जति तपाईँहरूको विवरण आउँछ पठाउनुहोस्। 75% के छ भने हाम्रो जुन हुन्छ त्यसको कस्ट त्यसको गरिदिन्छ। जनप्रति नल्याउँ समस्या हुन्छ। हेर्नुहोस्।
त्यस कारण राष्ट्र सेवक कर्मचारी त्यो पार्टी कार्यकर्ताले पनि नगर्नुहोस्, के के संवेदनशील बनाउँछ त्यो जिम्मेवार हुन्छ क्या त्यो कर्मचारी। किन भन्दाखेरि उसलाई त गभर्मेन्टले एपोइन्टमेन्ट दिएको छ, यताउता गरेर उसको तलब भत्ता यहाँबाट के छ हामी रोक्छौँ, असुल वसुल गर्न सजिलो हुन्छ। त्यस कारण त्यसो गरेर आधैबाट बाँड्नुहोस् भनेर मैले टेलिभिजनबाट भनेँ। सचिवजी, अध्यक्ष, पदाधिकारी अब कसरी गर्ने अलमल हुन्छ। स्टक चाहिएन म देखाइदिन्छु, दाम तपाईँले गर्नु होला। स्टक चाहियो भने हामीले आनन्द राइस मिललाई चाहिँ तिमीले के छ भने 10,000 के अरे प्याकेट चाहिन्छ है, 10,000 परिले भनेको म हप्ता दिनमा उदिन 30 केजीको चाहिँ अब के अरे गरिदिन्छु के अरे 5,000 प्याकेट। अस्ति भइसक्यो 10,000 प्याकेट भइसकेको छ। हुनुभयो त, जानुहोस् लानुहोस्, अरू अरू छ इत्यादि। चामल सप्लाईमा त सुनसरी किङ हो नि, इटहरीमै छ फेरि के छन् त्यो राइस प्रड्युसर, समस्या भएन। ओइल प्रड्युसर त यहाँ छ हाम्रो, दाल र नुनको समस्या छ भने यहाँ हुनुहुन्छ, त्यो के अरे हाम्रो उद्योग वाणिज्य सङ्घ इत्यादि त समस्या छैन नि त। पेमेन्टको ग्यारेन्टी गर्नुभयो भने वडा अध्यक्षले यो पेमेन्ट म गराउँछु भनेर उहाँहरूले के छ भने पेमेन्टको ग्यारेन्टी भयो भने सप्लाई हुन्छ क्या। त्यस कारण के छ भने कसरी गर्ने के इत्यादि यो विपदको बेलामा अनि रिक्स के छ भने सबैले लिनु पऱ्यो नि त, उठाउनु पऱ्यो नि त वडा अध्यक्षहरूले पनि। किन अस्ति पनि जवानी बसेर चामल लगेकै, अहिले पनि जवानी बसेर लानुहोस्। म आजै के छ भने जति विवरण आएको छ वार्डको के छन् अहिले दोस्रो चरणको लागि पारिवारिक विवरण, त्यसको के अरे हिसाब गरेर 75%लाई के छ भने गरिदिन्छु। पछि के छ भने 25% तपाईँहरूको जमानी पनि बस्न सक्छ। आएको त्यो विवरण छ त्यसलाई के छ भने अलिक थप पेमेन्ट गरेर खर्च हुन्छ। भनिसके त्यसको के अरे हिसाब के भन्दाखेरि अलिक गाह्रो हुन्छ।
सरले चाहिँ यो कुरो क्लियर बुझिदिनुपर्छ।
Press the bell icon on the YouTube app and never miss another update.